मलाई कति साथीहरूले सोध्नुभएको थियो कि वाटरमार्क अफ गर्ने कसरी हो भनेर चाहिँ सोध्नुभएको थियो। म तपाईलाई यो भिडियोमा बताउन जाँदैछु है, हेर्दै गर्नुहोला। पहिलोचोटि तपाईले टिकटक एप्समा जानुहोला, टिकटक एप्स अन गर्नुहोला है। मेरो अलि नेट स्लो छ, नेट स्लोको कारणले भिडियो चाहिँ अलि लामो बन्न सक्छ। ठ्याक्कै मेरो छोरीको ऊ आएको। अब तपाईले आफ्नो प्रोफाइलमा टच गर्नुहोस् है। प्रोफाइल आइसकेपछि तपाईको ड्राफ्टमा कुनै भिडियो होला है, भिडियो चाहिँ हेर्नु है। यो मेरो यो भिडियो छ, यसरी गर्ने। यसरी गरिसकेपछि एउटा भिडियो सिलेक्ट गर्ने है। यो भिडियो सिलेक्ट गरिसकेपछि नआत्तिनु होला, भिडियो हल्का फुल्का लामो लामो बन्न सक्छ। अनि यो भिडियो तपाईको ओपन भइसकेपछि तपाईले यसमा केही गर्नु पर्दैन, नेक्स्टमा जानुस् है। हेर्नुस् साथीहरू, नेक्स्टमा गइसकेपछि तपाईको यहाँ अब लेख्ने आउँछ, एडिट क्याप्सन भन्ने आउँछ है। त्यसमा ह्यासट्याग लगाउने, आफूले चाहिँ मन परेको चाहिँ लेख्ने, त्यो गर्ने। अनि फेरि यहाँ मोनिटाइजेसन लेखेको छ, अनि everyone can with this post भन्ने छ, यसमा एभ्रीवानै छ हैन। त्यसपछि तपाईले त्यो बिचमा चाहिँ हो, यहाँ मैले हेर्नुस् तपाईलाई देखाइरहेको छु, देख्नुभयो यो हो। यहाँ चाहिँ मोर अप्सनमा जानु होला है। यो मोर अप्सनमा गइसकेपछि यसलाई टच गर्नु होला। यसलाई टच गरेपछि तपाईको यहाँ 1 नम्बर छ, 2 3 4 5 5 है। त्यसपछि 6मा जानु होला, 7मा, 8मा कतिवटा छ, 1 2 3 4 5 6 7 8 लास्टमा है। हो, यो चाहिँ ल हेर्नुस्, यसमा लेखेको छ सेभ पोस्ट विथ वाटरमार्क लेखेको छ है। यो चाहिँ तपाईले यसरी अन गर्नुभयो भने तपाईको जो टिकटक भिडियो बनाउनुहुन्छ अगाडिपट्टि चाहिँ ऊ आउँछ, टिकटकको वाटरमार्क आउँछ। यसलाई चाहिँ अफ गरिदिनु भयो भने तपाईले जति भिडियो बनाउनुस् यसमा भिडियोमा वाटरमार्क आउँदैन है। हो, यो चाहिँ याद राख्नु होला है, यति याद राख्नु होला। मैले फेरि अर्को कुनै पनि अर्को भिडियो लिएर आउनु परे चाहिँ सोध्नु होला, म लिएर आउला भन्न पनि चाहन्छु है। ओके, धन्यवाद।